आजको यस चुनावी सभामा उपस्थित हुनुभएका महानुभाव दर्शकवृन्दहरूमा म सञ्चालक युवराज पौडेलको हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रममा हामीसँग मन्त्रीको आगमन भइरहेको छ। उहाँलाई आफ्ना केही शब्दहरू राख्नको लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण र अन्य व्यक्तित्वहरूमा मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टीको तर्फबाट अभिवादन टक्राउन चाहन्छु। हाम्रो राष्ट्र प्रगतिको दिशामा निरन्तर अगाडि बढिरहेको छ। हाम्रो राष्ट्रलाई सुख शान्ति समृद्धिले भरिपूर्ण बनाउन चाहनुहुन्छ भने हाम्रो चुनाव चिन्ह बादर चिन्हमा भोट हालेर मलाई साथ दिनुहोला। म हाम्रो राष्ट्रलाई एकदमै सुख शान्ति र समृद्धिले भरिपूर्ण बनाउने छु। हाम्रो राष्ट्रमा भएका विभिन्न किसिमका सामाजिक समस्याहरू, लैङ्गिक हिंसा, जातीय विभेद, बालविवाह र लागु औषध ओसार पोसार, यस्ता समस्यालाई न्यूनीकरण गर्नको लागि हाम्रो चुनाव, हाम्रो पार्टी स्थापना भएको हो। यस्ता समस्यालाई न्यूनीकरण गर्न चाहनुहुन्छ भने हाम्रो चुनाव चिन्हमा भोट हालेर हामीलाई साथ दिनुहोस्। तपाईले यदि हाम्रो पार्टीलाई भोट हालेर जिताउनु भयो भने मैले हाम्रो गाउँठाउँमा बिग्रिरहेका बाटोघाटोलाई मरामत गर्नेछु। हाम्रो राष्ट्रमा युवाहरूलाई रोजगार दिलाउनेछु। उचित शिक्षाको व्यवस्थापन गर्नेछु। सामाजिक समस्याहरूको अन्त्यका लागि म सदैव सचेत र यसमा लागि पर्नेछु। हाम्रो राष्ट्रलाई राम्रो राष्ट्र बनाउनु छ भने म मात्रै होइन, हामी सबै मिलेर काम गर्नुपर्नेछ। जय देश, जय बादर पार्टी।
ओहो काका, यो बिहान बिहान क्यार्न लागेको छौ?
क्यार्नु बाबु, बन्चराको बिड हाल्न लाग्यो। त कता हिँडिस् त एका बिहानै कोदालो कानमा हालेर?
यसो काका, थाहा पाइहाल्नुभयो, हिजो चुनावी माहौल पनि भ्याइसक्यो, अलिकति खेत बाँझो छ, त्यतै जाम कि भनेर।
भोट हालेर पनि क्यार्ने हो बाबु, जति जोगी आए कानै चिर्या।
ए ल ल काका, म पनि गएँ खेततिर।
ल ल बाबु जा।
नमस्कार काकाहरू, सबै सन्चै हुनुहुन्छ?
बस बाबु बस। अनि बाबु बाइक त ल्यायौ, तर किन डढाउँदै ल्यायौ त?
के गर्नु काका, धन्न मरिजान आँटेका थिए। चुनाव पनि सकिएछ, नेता पनि फेरेछौ बड्डाउ, कैकन नेता बनायो त? हाम्रो गाउँको अवस्था त उन्दो रहेछ त।
They they, गर्यो कुरा गर्यो कुरा। नेता कन्दरो हुन्छ तँलाई थाहा छैन? जब भोट चाहिन्छ दुई हात जोडी माग्न आउँदछन् भोट। अहिले हामी केही समस्या परेर गयौँ भने कन्डा फर्काउँदछन् कन्डा।
हो, काकाले सही कुरो गरे।
नमस्ते।
ओहो नमस्ते नमस्ते। के छ, सबैजना सन्चै हुनुहुन्छ?
हजुर सन्चै छ।
हजुर, सन्चै छ बाबु, सन्चै छ।
मैले उहाँलाई चिनेन।
ओहो ठेकदार साहब, मलाई बिर्सनु भयो? त्यही तल्ला गरे काइला बाको कान्छो छोरो मै त हो नि।
बल्ल चिने। कहिले आयौ त सहरदेखि?
भर्खरै भर्खरै आएको ठेकदारज्यू, बाटोको अवस्था देखिहाल्यो।
ल ठेकेदारजी, बाटो पिच कहिले हुने हो?
अब भर्खरै भर्खरै मन्त्रीको घरको अगाडिको बाटो पिच गरेर सिद्धा छु। अब मैले मन्त्रीज्यूसँग पनि कुरा राखेको छु यताको बाटोको, उहाँले पनि हुन्छ भन्नुभएको छ। नआत्तिनुहोस्, बिस्तारै बिस्तारै काम बढ्दै जान्छ अगाडि।
ठेकेदारज्यू, यो भन्न लागेको पनि वर्षौँ वर्षौँ हुन लागिसक्यो, अझै केही भएको छैन, कहिले हुने हो?
त्यसो होइन, नआत्तिनुहोस्, सरकारी काम हो, ढिलो चाँडो भइहाल्छ। उहाँ हस्पिटलमा त इमर्जेन्सी बिरामीहरूको उपचार गर्दाखेरि लाइन लाग्नुपर्छ। यो त सरकारी काम हो, ढिलो चाँडो भइहाल्छ, नआत्तिनु होला। म छु, म गरिहाल्छु। अहिले अब मलाई हतार छ अलिकति, म निस्किनुपर्छ। हस्, नमस्कार हजुर।
मन्त्रीज्यू, हजुरको फोन आयो।
नमस्कार मन्त्रीज्यू।
नमस्कार हजुर, नमस्कार। हजुर के कति कामले सम्झिनु भयो?
मन्त्रीज्यू, मलाई त ठुलो समस्या परिसक्यो।
के समस्या पर्यो भन्नुहोस् न, हजुरहरूको लागि म छँदैछु नि।
मन्त्रीज्यू, मेरो बुबा बिरामी भएर हैरान छु। हजुरको अघि पछि हिँडे, चुनावमा जिताएँ, भोट सोट हाल्यौँ, तपाईँले केही गर्न सक्नु भएन भनेको कुरा अब म त विदेश जाने निर्णय गरेँ मन्त्रीज्यू।
हुन्छ, अब हजुरको इच्छा। अहिले म अलि बिजी छु, बोल्दै गरौँला है त।
हेलो मन्त्रीज्यू, हेलो मन्त्रीज्यू।
ओ नमस्कार मन्त्री साहब।
नमस्कार, बस्नुहोस् न।
हस्,
अनि के छ, सन्चै हुनुहुन्छ? अनि हाम्रो काम कतिको भयो त?
सब ठिकै छ भनौँ खबर। काम पनि त्यत्तिकै भइरहेछ, कोही चलिरहेछ कोही चलिरहेको छैन, अलिकति गाह्रै छ, अलिकति तनाव बढी हुन लाग्यो।
कस्तो तनाव भन्नुहोस् न।
84 पनि नजिकै आइसक्यो, हाम्रो काम चाहिँ त्यो टाप्प टुप्प भइरहेको छ। कहिले हजुरको व्यस्तता कहिले मेरो व्यस्तताले गर्दाखेरि काम राम्रो भएको छैन। जनताहरू पनि लास्टै रिसाइरहेका छन्। गाउँतिर गयो भने बढी तनाव दिन लागे। 84को लागि चाहिँ हामीले के गर्नुपर्छ अब यसको लागि? अलिअलि अलिअलि गरेर कामसाम टापटुप्प गरेर 84मा राम्रो हुने काम गर्ने हो कि? भोट त मागियो, भोट त सबैले दिए, जिताए पनि। अहिले काम चाहिँ अलिकति भने जस्तो सोचे जस्तो भएन। अब त्यही भएर 84को लागि भए पनि हामीले चाहिँ अहिले अलिअलि जनताको छारो फाल्नको लागि आँखामा थोरै के गरेर म्यानेज गर्नुपर्ने भयो, नत्र अलिकति गाह्रो हुने भयो। अनि अर्को कुरा चाहिँ हजुरले मलाई 84मा अब मैले यो काम मात्रै गरेर पनि भएन, तपाईँले पनि मेरो बारेमा केही यसो सोच्ने हो कि?
होइन ठेकदारज्यू, काम हामीले जसरी पनि गर्नु नै पर्छ। अहिले हामीले काम गरेनौँ भने 84मा हामीलाई लास्टै गाह्रो हुनेवाला छ। त्यही भएर अब हजुरले कता टालटुल पार्ने, कता कार्यक्रम गर्ने, के के गर्ने सब हजुरले गर्नुहोस्। अनि हजुरलाई त म हेरिहाल्छु नि, किन चिन्ता लिनु भएको छ? हजुर सब पछाडि के के मिलाउनु पर्ने मिलाउनुहोस्, अगाडि कहाँ कोसँग कुरा गर्नुपर्छ त्यो सब म मिलाइहाल्छु। ढुक्क हुनुहोस् हजुर, मन लगाएर काम गर्नुहोस् ठेकदारज्यू।
हुन त हो कि मन्त्रीज्यू त्यो पनि, तर अलिकति मलाई पनि यसो नपुग्ने भयो क्या समस्या। भइदिएको भइदिए अलिकति सहज हुन्थ्यो काम गर्न, आफूलाई पनि अलिकति हुनु पऱ्यो त, यसो खासा खुसा त हुनु पऱ्यो त, नत्र त गाह्रो छ हो काम चलाउन, जनताले बुझ्दैन। के गरौँ अब यसको बारेमा यसो न के छ?
तपाईँ त्यसको कति पनि चिन्ता गर्दै नगर्नुहोस्, त्यो त हाम्रो गोप्य रूपमा गर्ने कुरा हो कि। तपाईँ पहिला काम मात्र गर्नुहोस्, त्यसपछि अरू कुरा पछि गरौँला।
हुन्छ मन्त्रीज्यू, त्यताको काम म एउटा त्यो टेन्डरको छ, थोरै त्यो काम भ्याएर अनि मलाई हुने जति यसो न म्यानेज गर्दै गर्नु होला। अहिले चाहिँ म निस्किन्छु, हजुरहरू पनि आफ्नो काम गर्नु, म निस्किन्छु। हस् त।
बा, अलि गाह्रो भयो क्या आज तपाईँलाई?
अँ बाबु, आज लास्टै गाह्रो भयो।
औषधि पनि सक्यो, पैसा पनि सक्यो, काम खोज्न बजारतिर जान्छु बा, तपाईँ आराम गरेर बस्नु है त।
जा बा जा, घर साँझ छिटै आइज है।
नमस्कार।
नमस्ते नमस्ते, के छ अरू आराम हो?
आरामै हो, आरामै भन्दा पनि मेरो घरमा समस्या छ, अनि घरको पैसाको खाँचो छ, अनि तपाईँले काम मिलाइदिनु पर्यो होला यहाँ।
काम त अब यहाँ मान्छेहरू धेरै भइसके, काम दिन अलिक गाह्रो होला अहिले चाहिँ, अलि समस्या भयो। अब हुन त पहिला गर्दाखेरि पनि अब तिमीहरूले हामीलाई खासै साथ सपोर्ट गरेनौ, अब कता भोट हालेको थियो अब त्यतैतिर यसो खोज न त काम। अहिले यहाँ चाहिँ सबै प्याक भइसक्यो।